अहिले बालेन शाह एकदम चतुर देखिया छ, इन the sense that आफ्नो पक्कड बनाउने जुन सुहाउनलाई पावर छ प्रधानमन्त्रीको, पैसा छ प्रधानमन्त्रीको, पद छ प्रधानमन्त्रीको।
ओके।
आज बालन हाई हाई, भोलि बालन बाई बाई, त्यो अवस्था आउँछ। मैले भनिदिएको थिएँ, मैले त सुरुमै भनिदिएको थिएँ, मैले आज हाई, आजको हाई हाई, भोलिको बाई बाईमा।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दर मणि दीक्षित। यहाँलाई स्वागत छ, नमस्कार डाक्टर साहब।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र यति बेला खैलाबैला मचिएको छ। अस्ति मध्यराति बालेन शाहले लेखेको स्ट्याटसले रास्वपा अब फुटको सङ्घारमा छ, रास्वपाभित्र समस्या छ, किचलो छ भन्ने कुरा स्पष्ट गर्यो। बालेन शाह स्वयंले प्रश्न पारिदिए। चितवन महाधिवेशनमा अङ्गालो मारेका रवि बालेन बीच काठमाडौँ फर्किएपछि तिक्तता बढेछ भन्ने कुरा पुष्टि गर्यो। उहाँले म एक्लै लड्छु भन्नुको पछाडि केही न केही रहस्य लुकेको छ र त्योभन्दा पछाडि मरिजा लगायतका विपिन आचार्य लगायतका नेताहरूले त्यसको प्रतिक्रिया पनि जनाएका छन् र हिजो रवि लामिछानेले पनि सरकारले गलत गर्यो भने सही ट्र्याकमा ल्याइन्छ भनेर भनेको सम्मका प्रसङ्गलाई हेर्ने हो भने रास्वपा अब फुटको सङ्घारमा छ। त्यो पनि बालेन शाहकै कारण, बालेन शाहको घमण्डका कारण कति रास्वपा फुट्न लागेको त होइन, यो अपार जनमत कतै खेर जान लागेको त होइन भन्ने प्रश्न पनि उठाएछन्। डाक्टर साहब, तपाईँले कसरी लिनुभयो भने त?
तपाईँले भन्नु न अघि महाधिवेशनमा उनीहरूले चाहिँ एकदम अँगालो बाँधेका थिए नि, त्यो नक्कली अँगालो थियो, त्यो फुटबल यताउता गर्छ भने नक्कली थियो।
हो।
त्यही बेलामा नै यिनीहरू गडबड भइसकेको थियो। त्यसै हामी त्यो प्रष्टै देखिएको थियो, त्यहाँ प्रष्टै देखिएको थियो। अब अहिले त्यही कुरा बिस्तारै बढ्दै गएको छ। बालन शाहले जुन भने नि, मैले एक्लै गर्नु परेको जुन भने नि, अब एक्लै हिँड्न खोजेपछि त एक्लै होइन्छ भयो,
होइन, दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री म एक्लै किन भन्दैछन् होस् त?
खतम। त्यही त, this is the problem. मैले हामी नेपाली कति दुःख पाउने, यो त उनको कुरा छोडौँ, उनको पर्सनल रिस इबी होला, स्वार्थ होला, तर हामी त जनता त दुई तिहाईको मत दियो के को लागि?
हो।
प्रगति गर बाबा, नेपाललाई उठाऊ, हामी ज्यादै तल गिरिसक्यौँ, हाम्रो संसारमा इज्जत छैन, देश झन्झन डुबिसक्यो, फेल स्टेटतिर हामी गइरहेछौँ। त्यो उठाउन पो दुई तिहाई दियौँ, जब कि भन्थे यो संविधानमा एकल सरकार बन्नै सक्दैन, हामी भनेकै थियौँ। त्यति पाएर पनि गर्न नसक्ने त बाँदरको हातमा नरिवल भएन। यो त भनिन्छ नि, बेल पाकेर कागलाई हर्षनुपर्छ भने जस्तो, बाँदरको हातमा नरिवल भने जस्तो, यो त्यो पो भइदियो। यहाँ त म त बिल्कुल कोरा, अन्जान, अनुभवहीन व्यक्तिहरूको हातमा मुलुकै गयो। हेर्नुहोस् त, मैले अहिले रिस उठेको छ हामीलाई त, मलाई यो अब त रिस उठ्न थाल्यो
भनेको रास्वपाले पाएको दुई तिहाई बाँदरको हातमा नरिवल साबित भयो।
एकदम। होइन, अब रिस उठ्ने कुरा भएन। त्यत्रो इलेक्सन भयो, त्यत्रो खर्च भयो र एउटा समूहलाई पाउनै नसक्ने चाहिँ नि जन्म दियो सरकार जनताले। तर अगाडि बढ्नु सट्टा त यहाँ त हेऱ्यो भने त के पनि भएको छैन, 3-4 महिना बितिसक्यो, सङ्केतै छैन अगाडि राम्रो भयो। हो, बालन देखेँ कपडा उद्योग खोलेँ, यो दुग्ध विकास यो गरेँ, त्यो सबै हामीले देखेको छैन। हाम्रो त महँगी यो छ, ग्यास त्यो छ, दैनिकी यो छ, मल छैन, हस्पिटल सिटामल छैन, त्यो अवस्था हाम्रो छ। भनेदेखि जनताले त त्यो पो त इम्पोर्टेन्ट छ त। अब हुँदा हुँदा अब शिक्षामा कर लगाइदियो, स्वास्थ्यमा कर लगायो, अब बिजुलीमा पनि कर लगाउने भन्छ। हेर्नुहोस् मलाई, ग्यास छैन, त्यो हाम्रो त्यसकोमा बुझ्छु, खाडी मूल्यले गर्दाखेरि ग्यास अहिले आउनु गाह्रो छ। त्यो भएपछि अहिले नै विचार पुऱ्याइकन अहिले जनताले चाहिँ नि त्यहाँ त राहत दिनु पर्यो। त्यहाँ फेरि भ्याट लगाउने अर्को 5% भ्याट त लगाउनु हुँदैन नि, फ्री दिनुपर्छ बिजुली अहिले। जबसम्म ग्यास फेरि आउँदैन, हामी जब अलिकति सुसम्पन्न हुन, हामीले फ्री गरिदियो बिजुली। आफ्नै मुलुकको उत्पादन हो, किन नदिने फ्री मलाई भन्नुहोस् त? आफ्नै मुलुकको धान चामल छ भने त हामी सस्तै होला नि यहाँ बाहिरको भन्दा त, है। त्यो पनि के बुझ्न सकिनँ। पनि चुस्ने भने उत्पादन आफ्नो उत्पादनमा पनि जनताले नै चुस्ने, कहाँको यो अन्याय हो भन्नुहोस् त मलाई? अन्याय हो नि यो त। त्यही नि बिल्कुल। अब एक्लै हिँड्न परेको छ अरे, कसले उसलाई एक्लै हिँड्नु भएको थियो? समूह किन हिँड्यो? तपाईँ डोजर चलाउँदाखेरि रवि लामिछानेसँग सल्लाह गर्नुभयो?
ओहो।
रवि त भनेकै थिए डोजर चल्यो भने म छातीमा यहाँ म छाती फर्काएर त्यहाँ रोक्छु भनेका थिए। त डेफिनेटली बालन शाहले त्यहाँ त ऊ रविलाई सोधेन, सोधे सुरक्षाहरूलाई बोलाएर चाहिँ हटाएको। अस्ति चाहिँ नि मञ्च, पार्लियामेन्टको मञ्चमा गएर हाम्रो भूमि, हामीले चाहिँ भारतको भूमि मिचा छ भन्दाखेरि सामूहिक सल्लाह गरे होला त?
होइन,
छैन नि। मेयरको टाइममा जसरी रवैया थियो त्यही बढ्यो
त्यही भएर त तिक्तता बढ्यो नि। सल्लाह बिना काम गर्न थालेपछि सुकुम्बासी बस्तीमा डोजर चलाएको बाले के अरे रविलाई मन परेको थिएन, होइन?
हो। त्यही त, त्यो मैले त्यहाँ रविको मैले बालको कुरा एक्लै मैले हिँड्न पऱ्यो भनेको थिएँ नि। अब एक्लै हिँड्न थालेपछि त एक्लो परिन्छ त।
मेयर हुँदाखेरि जे रवैया थियो नि त्यहाँ पनि त वडा अध्यक्षलाई साथ दिनै सकेन, डेप्युटी मेयरलाई पनि दिन सकेन, 6-6 महिना बोलचाल थिएन तिनीहरूको। भनेदेखि त्यो उसको त त्यो उनीहरूको चलन के छ भने सानो समूह आफ्नो लियो र तिनलाई चाहिँ बेसकै पावर दिएर राज्य चलाउने के। मेयरमा त्यही गरेका थिए, त्यही राजु पाण्डेसँग हेरेका थिए। अब त्यही राजु पाण्डेले 3 महिना बितेको छैन सरकार आएको, आर्मीको मान्छे धम्की दिइसक्यो। हेर्नुहोस् त, आर्मीको ओर्दीमा युनिफर्ममा भएको चाहिँ व्यक्तिलाई धम्की दिन पाइन्छ यसरी? अब त्यो फेरि बालेन शाह के जवाब के भन्दैन त्यहाँ, केही कतै क्रिटिसाइज छैन उसको।
होइन, उनी त अस्ति गोहीका आँसु झार्दै थिए एउटा टेलिभिजन अन्तर्वार्तामा, रुवावासी गर्दै थिए त।
त्यो त किन थाहा छ, बुझ्नु भएको छ किन? उसले बुझेका छन् नि, आर्मी हो ए तिमीले चलाऊ, आर्मी तिमीलाई ठोक्न सक्छ, के कुरा गरे? हामी नेपालको आर्मी हो बाबा, कहाँ कहाँ लडेको आर्मी हो, यो मामुली चान्सु आर्मी होइन, माओवादी त युद्ध पनि
विश्व समुदायमा आफ्नो पहिचान बनाएको, छाप छोडेको
भने यो त हाम्रो गौरव हो। नेपालको आर्मी भने नेपालको गौरव हो
भनेको आर्मीलाई जिस्क्याउनु भएन होइन डाक्टर साहब?
भने त्यो होइन। कारण के, कुन नेपालीले आर्मीमा जिस्काउनु खोज्छ? विदेशीले जिस्काउनु एउटा कुरा हो, नेपालीले आर्मीलाई कहीँ जिस्काउँछ?
किन, हाम्रो त गौरव हो, हाम्रो त पहिचान हो, हाम्रो सम्पत्ति हो सेना, हाम्रो देशको संरक्षक हो।
गौरव मात्रै त्यही मात्रै होइन, आस्था हो अहिले। एक्ज्याक्टली संरक्षक हो। जे आपद विपदमा आर्मी सबभन्दा पहिले जान्छ आर्मी हो। हेर्नुहोस्, बस खस्छ आर्मी पुग्छ, भैँचालो आउँछ आर्मी पुग्छ, माने अरू कोही नजाने ठाउँमा आर्मी जान्छ।
हो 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 हो
त्यो राजु पाण्डेले कोरोनाको टाइममा सब जलाउनु हिँडेको थियो, थिएन नि त, भने आर्मी त गर्यो नि, त्यो पनि काम गर्यो।
थिएन थिएन।
भनेपछि यस्तोसम्म गर्ने आर्मीलाई चाहिँ नि गएर जिस्काउनु खोज्नुहुन्छ। अब ऊ आँसु चुहाएको कुनै दुःखले होइन, कुनै गल्तीले होइन, डरले, ऊ डर तर्स्यो अब आर्मीसँग।
अब तपाईँले अस्तिको संसद बैठक पनि हेर्नुभयो होला डाक्टर साहब, होइन? त्यहाँ संसद बैठकमा विगतका भन्दा रोचक दृश्य के देखियो भने विगतमा सरकार समर्थक दलका नेता कार्यकर्ताहरू, विशेष गरी सत्ता पक्षका सांसदहरू सरकारले जस्तो सुकै गर्यो भने पनि चुइक्क बोल्दैन थिए, होइन?
रबर स्ट्याम्प
सरकारको एकदमै निगाहमा उनीहरू सरकारको आदेशमा बोल भनेपछि बोल्ने, नत्र नबोल्ने परिस्थिति विगतमा थियो।
हो
तर अस्तिको संसद हेर्दा के देखियो भने रासोपाकै 4-5 जना सांसदले सरकारलाई खरो रूपमा प्रस्तुत गरे।
हो हो हो
रमेश प्रसाईले त केसम्म भन्नुभयो भने मेरो प्रधानमन्त्री र मन्त्रीहरूको क्वार्टरमा ग्यास छ कि छैन भनेर व्यङ्ग्यात्मक प्रश्न पनि गर्नुभयो र मणि झा लगायतका सांसदहरूले
हो, राम्रो छ भनेको छ
गाडीको कालो सिसा त हटायौँ, अब कालो चस्मा पनि हटाउने कि भनेर व्यङ्ग्यात्मक टिप्पणी गर्नुभयो।
हो।
यसो हेर्दा रासोपाकै सांसदहरू अहिले सरकारलाई प्रश्न गर्न थाले।
यसको कारण पऱ्यो नि त। राष्ट्रमा त्यो अलिक बुद्धि भएकाले बुझियो कि चाहिँ नि यत्रो जन्म दिएको छ त्यही खेर मात्रै होइन,
खेर जान्छ यो त भन्ने भयो। जसलाई पार्टीको चिन्ता छ उनीहरूलाई त चिन्ता लागेको छ।
उनीहरूले चाहिँ जसले पार्टी क्रिएट गर्यो उनीलाई चिन्ता छ नि त। यो नव आगन्तुकलाई पनि केही छैन, त्यो त आँप चुसे आँप चुसे आँप फालिदियो।
हो हो।
नव आगन्तुकलाई त, नव आगन्तुकलाई जसले पार्टी
बालेन शाहले त केराको खोस्रा सम्झाएको छन् होइन रासोपालाई।
आँपको कोया, तर यो जसले क्रिएट गर्यो पार्टी, केही नभएको पार्टीबाट 21 सिट ल्याइदियो सुरुमा,
हो हो, जसको सङ्घर्ष छ, योगदान छ, तपस्या छ त्यहाँभित्र।
उनीलाई त माया छैन, उनलाई परेन कि जनताले यत्रो हामीलाई जन्म दियो, आज हाम्रो खेर मात्रै होइन, जनताले हामीलाई त चुट्छ, हामीले यस्तो खत्तम पाऱ्यो भनेदेखि त।
काङ्ग्रेस एमालेको अभिवाद बनाइदिन सक्छ नि अर्को निर्वाचनमा त।
एक्ज्याक्टली ओ स्योर, यो भन्टार्नै पर्दैन हामी, हामी कति नै जनप्रिय छ त्यो भन्टार्नै पर्दैन। जनताको काम राम्रो छ नगर, लोकप्रियताका काम मैले पहिले माथि आज बालन हाई हाई, भोलि बालन बाई बाई, त्यो अवस्था आउँछ। मैले भनिदिएको थिएँ, मैले त सुरुमै भनिदिएको थिएँ मैले, आज हाई, आजको हाई हाई, भोलिको बाई बाईमा चेन्ज हुन्छ।
सुशासनको चर्को नारा लगाइरहेको यो सरकार या जनजीविकाका सवालमा काम गर्छौँ, विगत 35 वर्षको पातकतालाई, निराशालाई, वितृष्णालाई आशामा परिणत गर्छौँ, जनतामा आशा जगाउँछौँ, केही नयाँ सुरुवात गर्छौँ भनेर आएको यो सरकारले सामान्य जनजीविकाका सवालमा आधारभूत कुरामा पनि ध्यान दिन सकेका देखिँदैन। महँगी बढेको बढै छ, तेलको मूल्य बढेको बढै छ, अहिले ग्यासै पाइँदैन, हप्तौँ दिन भइसक्यो ग्यास नपाएको। अझ सरकार भन्छ 2 हप्ता पर्खिनुहोस् त्यसपछि आपूर्ति हुन्छ।
मल पनि छैन।
मल छैन। अझ 2जना त भारतीय जेलमा उहाँहरूले मल ल्याएका कारण 2जना भारतीय जेलमा 45 दिन बसेर अस्ति मात्रै रिहा हुनुभयो।
अस्ति पेट्रोलको हवाई पेट्रोल इन्धनको ट्याङ्कर लुट्यो नि, वहाँबाट आएको, बरौनीबाट आएको ट्याङ्कर छैन, तेलै छैन भने के भयो यो सरकारको?
हो हो।
माने म बुझ्नु सकिनँ के देख्यो भने कम्प्लिट अनुभवहीन, कम्प्लिट अनुभवहीन मै हुँ भनेर घमण्ड, अब अनुभवहीन त छ, त्यो मनिषाले भनेको छ नि, सिक्न पर्छ। म सबै जान्दै जान्छु भनेर भन्नु हुँदैन, म सबै जान्छु भन्नु हुँदैन, सिक्न पर्यो। र मैले तपाईँलाई पहिले पहिले के भनेको थिएँ, बालन शाह उसले रवि लामिछाने प्रशिक्षण दियो, उसले अलिकति अनुभव छ यो पार्लियामेन्ट सिस्टममा, त त्यो प्रशिक्षणमा पहिले सुरुमा सबै आए, दोस्रोमा धेरै कम्ती आए, बालन त आउँदै आएन। मैले भने सबभन्दा जरुरी बालन, मैले त सबभन्दा जरुरी जसलाई छ बालन शाहलाई, उनी आएको छैन भनेदेखि अब मनिष शाहले आयो, मैले त भनेको थिएँ आफ्नो हिसाबबाट, मनिष शाहले भन्यो सबै म जान्दछु भन्ने मान्छेलाई त केही पनि थाहा छैन।
उहाँले त आवश्यकै ठान्नु भएन नि।
अनि त्यो म जान्दिनँ भन्नु पनि त्यो खराब कुरा हो। त्यो कमसे जान्दिनँ भनेर त्यति त महसुस त हुनु पऱ्यो मान्छेलाई, मलाई थाहा छैन है म जान्दिनँ, म सिक्नु पऱ्यो। अब त्यो नै महसुस नभएपछि त माने घमण्डको चुर अवस्था पुगेको छ। अब बालन शाहको निकटमा माने राजु पाण्डेले यस्तो हरकत गर्दाखेरि त्यहाँ कुनै किसिमको सेन्सर हुँदैन, भन्नुहोस् त मलाई, कुनै सेन्सर छैन। माने बालन शाहको आफ्नो मान्छे हो त्यो त, उसले चाहिँ नि त्यस्तो मान्छे त इमिडिएट स्पष्टीकरण मागेर त त्यस्तो हो भने त यतिसम्म आर्मीले हेपेर कुरा गर्छ कसैले भनेदेखि त तब त्यो त एक्सन लिनुपर्छ भयो, त्यो त एक्सन लिनुपर्छ। यो खालि बोलाएर प्राइभेटमा हप्की दप्की गरे जस्तो गरे र अहिले मलाई थाहा छ बालन शाहले राजु पाण्डेलाई जुन मेयरको टाइममा जुन सङ्घर्ष यिनको केही हप्ते गएर छैन, बोलाएर चाहिँ ए अब यसो नगरिदिन्छु भनेर त्यो भने होला, त्योभन्दा बढ्ता बोलाए जस्तो लाग्दैन मलाई।
तर सेनाले सचेत गरायो नि, प्रधानमन्त्रीलाई बोलायो। होइन, सेनापतिले त बालेन शाहलाई भेटेरै जानकारी गराउनु भयो नि, सचेत गराउनु भयो उहाँले। त्यसपछि बालेन शाहले राजु पाण्डेलाई बोलाएर पनि सचेत गराउनु भयो।
सचेत गराउनु भएन, हामीले सुन्यौँ साँच्चै के गर्यो हामीलाई थाहा छैन नि, सचेत गराए त्यो हामीले सुन्यौँ त्यो भए, तर के गरेर भित्र कोठामा बसेर के कुरा भयो, कुरा क्यान के भयो त हामीलाई थाहा छैन कि त्यो पब्लिकमा आउनु पर्थ्यो, हामीलाई आउनुपर्छ कि यो मान्छेले यस्तो नचाहिने काम गर्यो भने हामीले उसलाई यस्तो सेन्सर गरेछ भनेकन त्यो पब्लिक अपोलोजी मान्नुपर्छ कि उसले आर्मीलाई अपोलोजाइज गर्नुपर्छ। सांसद भन्नु हुँदैन, आर्मीमाथि ठुलो यो त अन्याय गरेको छ। र फेरि यो मिनमाजी किन यतिसम्म आर्मीलाई गर्दाखेरि किन कोही पनि नेता पार्टी कोही बोल, जब चाहिँ नि प्रचण्डलाई लुकाउने आर्मी, ओलीलाई भगाउने आर्मी, आज सबै मन्त्री भूतपूर्व मन्त्रीहरूलाई भगाउने आर्मी ज्यान बचाइदिएको छ।
बोल्दैन आर्मी।
तराईमा मधेसमा उनी ननिस्के भए देश विखण्डमा जान्थ्यो, जेनजीको उसमा त्यो उनी आर्मी ननिस्के भएदेखि काठमाडौँ ध्वस्त हुन्थ्यो। तर जब आर्मीलाई एउटा फिस्टोले, एउटा सांसद फिस्टोले चाहिँ नि त्यो आर्मीलाई धम्की दिन्छ, त्यो पनि युनिफर्मको आर्मीलाई, ऊ चाहिँ नि अर्डर मानेर बसेको छ, उसलाई गर्दाखेरि कसैले केही चाहिँ उसलाई भन्दैन। भन्नुहोस् मलाई के भयो भने यो त के भने यो दुई जिब्रे कुरा भएन र। आर्मीले सबैको चाहिँ गरिदिने हामीलाई, हामी चाहिँ आर्मीले चाहिँ एकदम आर्मीले सपोर्टै नगर्ने, यसमा हामी सबै सिकेर आओस् भयो नि त।
तर आर्मीमाथि त विभिन्न प्रश्नहरू त छन् नि, आर्मी पनि प्रश्नको घेराभित्र छ।
हेर्नु, सुन्नु सुन्नु एउटा कुरा, कुन सुन्नु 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 कुन चाहिँ नि संस्थालाई नेपालमा आजको दिनमा कुन चाहिँ नि संस्था चोको छ कम्प्लिटली भित्रभित्र सबैको छ।
सिंहदरबार नझुकाएको आरोप छ आर्मीलाई। त्यो त व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका।
अब सुन्नु, आर्मी चाहिँ जेनजीमा निस्किएन त आर्मी डेमोक्रेसीको आर्मी आफै निस्किन पाउँदैन, उसलाई कसैले बोलाउनु पर्छ सरकार तर्फबाट, उसलाई बोलाइएन, ओलीले बोलाएन, ओली भाग्यो। पछि जब चाहिँ नि यो राष्ट्रपतिको तर्फबाट त्यो बोलाएछ आर्मीलाई, सो सी आर्मीभित्र के होला म मान्दछु, तर हामीले एउटा मात्रै आस्था बोकेको यो संस्था बाँकी छ नेपालमा, आर्मी हो त्यो, त्यसलाई पनि हेप्ने, त्यस्तो कुरा गर्ने यो कोही अन्याय हो। यो ऊमाथि प्रहार हुन्छ, डिस्प्यान्डै गरेर भन्छ कसैले,
अब सीके राउतले भन्दै हामीले सेना के अरे विघटन गर्नु पर्थ्यो, हामीले त्यो नगरेर गल्ती गऱ्यौँ, यो सेना त देशका पक्षमा छैन, राष्ट्रियताका पक्षमा छैन, राष्ट्रिय स्वाधीनताका पक्षमा छैन भन्दै।
बस उसको बाउको तागत, उसले कसरी भन्छ त्यहाँ हामीले सेना विघटन गरेन गल्ती गरेन, उसको बाउको तागत छ सेना विघटन गर्ने नेपालको, उसको बाउको तागत छ, के कुरा गरे माने यो सिकेर बुझ्नु पर्यो। हो उसको स्वार्थ छ, ऊ पृथकतावादी हो,
उनले त स्वायत्त मधेस पनि मागिराखेका छन्।
ऊ त्यही मागेको त देखिहाल्यो नि। अगर चाहिँ आर्मी निस्किएन भनेदेखि त अस्तिको यही आन्दोलनमै खतम हुन्थ्यो नि।
त्यो देशद्रोही अभिव्यक्ति भइहाल्यो नि डाक्टर साहब, होइन?
त्यसरी मुलुक त
किनकि नेपाली सेना हाम्रो महत्त्वपूर्ण संस्था।
खतम हुन्छ, देश विखण्डनमा जान्छ। मैले त्यो सेना हेर्नुहोस्, आखिर माओवादी युद्धमा पनि त सेना पनि धेरै मान्छे मरेछ नि त, त्यसैले यो सेना चाहिन्न भन्नु चाहिँ नि नेपाल राष्ट्रमाथि चाहिँ नि वज्र हान्नु हो, यो त अरू के कुरै होइन।
हो। जतिखेर पनि यदि नेपाली सेना नहुने हो भने त जतिखेर पनि वैदेशिक हस्तक्षेप हुन सक्छ।
खतम। वैदेशिक हुन्छ, नेपालभित्रै विद्रोह हुन्छ, मधेसै टुक्रिन्छ।
तर उहाँले त के भनिदिनु भयो भने यो सेना त विदेशी सेना ल्याएर यो देश कब्जा गराउन खोजिरहेछ, त्यसको हतियार नेपाली सेना बनिराखेको छ भनेर आरोप समेत लगाउनु भयो क्या।
त्यस्तो आरोप लगाउँदाखेरि कुनै नेता बोल्दैनन्, प्रधानमन्त्री बोल्दैनन्, गृहमन्त्री बोल्दैनन्, प्रधानमन्त्री रक्षा मन्त्री पनि हुन् नि त, होइन?
हो।
उनी किन बोल्दैनन्? किन बोल्दैन त? आफ्नै सेनामाथि, आफ्नो रक्षकमाथि चाहिँ नि आफै भक्षक हुने? नबोल्नुमा त तपाईँ सबै सिकेर आउटको बोलीमा अड्न भएको छ नि त। यो त रबिस हो। भने म त खालि किन सेनामाथि प्रहार भयो, त्यसले हामीले त्यत्रो काम गर्यो, गरिराखेको छ, बचाइराखेको छ, किन सेनालाई यत्रो प्रहार हुन्छ कि किन कोही प्रचण्ड बोल्दैन, ओली बोल्दैन, माधव नेपाल बोल्दैन, जलनाथ बोल्दैन, रवि लामिछाने बोल्दैन, बालन शाह बोल्दैन, कुनै अहिलेका मन्त्रीहरू बोल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दैन, उपेन्द्र यादव बोल्दैन। म
त्यति मात्रै हो र डाक्टर साहब, उहाँले के पनि भनिदिनु भएछ भने एउटा टेलिभिजन अन्तर्वार्तामा गत भाद्र 23 र 24 गते नेताहरू सबैलाई सुसाइड गर्ने तयारी सेनाको थियो भनेर सम्म पनि भनिदिनु भयो।
कसले
यतिसम्मको आरोप त्यही सीके राउतले।
ए नेताहरूले के सुइसाइड गराउनु त तयारी भएको थियो अरे?
सुसाइड गराउने भनेको हत्या गर्ने,
तत्तरी त्यो यति चार्ज गर्दाखेरि कसैले त भन्नु पऱ्यो राउतलाई, तिमी के, तिम्रो बुद्धि त ठिक ठाउँमा छ, तिम्रो मती त ठिक ठाउँमा छ, अरे विचार गरेन भए विचार पुरा बोलाऊ। भने के बोल भने उसले त सोझै नेपाललाई चाहिँ त भने सोझै विखण्डन पो गर्न खोजेको क्या हो? नेपालको सेनालाई यति नेपाललाई बचाइराखेको छ, उसलाई यसरी प्रहार प्रहार थिचो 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 मासु काटा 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 गर्दाखेरि कोही पनि नबोल्ने।
सबैलाई बन्धक बनाएर हत्या गर्न खोजेको थियो भनेर भनिदिनु भयो।
उहाँ उसले चाहिँ नि माथि पुऱ्याइदियो, शिवपुरीमा पुऱ्याएर बचाइदिए सबैको ज्यान, मन्त्री क्वार्टरबाट सबै उडाएर त्यहाँ पुऱ्याएको छ, ओलीलाई त्यहाँ पुऱ्याइदिएको छ, सबैलाई पुऱ्याएको, सबैले ज्यान बचाएको छ।
हो।
हो, जब त्यस सरकारले, कुनै सरकारले सेनाले अर्डर दिन्छ, माओवादीको टाइममा वीरेन्द्रले के भन्यो भनेदेखि गिरिजाले आर्मी मागे माओवादीको अगेन्स्टमा, वीरेन्द्रले के भन्यो थाहा छ? नेपाली मार्न म नेपाली दिन्न भने। त्यहाँ गिरिजा र वीरेन्द्रको टक्कर पऱ्यो। ओके, सो त त्यो तत्कालको सरकारले आर्मीलाई त्यो गर भने आर्मीले गर्नुपर्छ, उपाय छ उसको त, त्यो त अर्डर त मान्नै पर्छ। अब त्यसमा चाहिँ नि त्यसमा सरकारले अर्डर दिन्छ भने गर्ने हो, तर अहिले आर्मीलाई चाहिँ कपोल कल्पित चाहिँ नि सबै नेताहरूले मार्न खोजे एक ठाउँबाट खतम, त्यस्तो कुरा बोल्न पाइन्छ? यो त अन्याय होइन भने। यस्तो गर्ने व्यक्तिलाई त ल्याएर समातेर ल्याउनुपर्छ कि चाहिँ तपाईँले बोलेको ऊमाथि मुद्दा चलाउनुपर्छ। अब आर्मीले प्रतिकार गर्न मिल्दैन, डेमोक्रेसीमा आर्मीले चाहिँ नि सिभिलियनको अगेन्स्टमा प्रतिकार गर्दैन, गर्नु हुँदैन। त अन the other hand चाहिँ नि सिभिलियन सरकार छ, सिभिलियन पार्टीहरू छन्, उनले त कमसे भन्नु सक्नुपर्छ कि यस्तो नचाहिने कुरा बोलेको छ, यसमा त मुद्दा चलाउनुपर्छ भन्नुपर्छ, पर्दैन भने
पक्राउ गर्ने तयारी छ भन्ने हल्ला पनि चलिरहेको छ।
कसरी भन्न सकिन्छ कि यानि सबै नेताहरूले
उहाँलाई कारबाही गर्नुपर्छ होइन त डाक्टर साहब?
स्योर भने यतिसम्म बोलेपछि त नत्र सेनाले कसले बचाउनु त? उसलाई ठोक्दै जाने, सबै सेनाले ठोक्दै जाऊ, सेनाले बिचारले उसले प्रतिकार गर्न पाउँदैन, डेमोक्रेसी गर्न पाइँदैन। सेनाले साँच्चै प्रतिकार गर्यो भने के गर्छ? राज्य लिइदिन्छ उसले। सेनाको प्रतिकार भन्दा फेरि त्यो कुकुर ल्याएर चाहिँ लठी ल्याउने होइन नि, सेनाको प्रतिकार भनेपछि त लिइदिन्छ। त्यस्तै चाहिँ हम राजु पाण्डे कुही कुही रोएको हो नि, त्यो कुनै उसले होइन, पस्ताउले होइन, डरले।
डरले रोएको हो त्यसो भए।
एब्सोल्युटली हो क्या, आर्मी ठोक्छ छोड्छ उसलाई, उसलाई थाहा छैन होला आर्मीको पावर। आर्मीलाई त्यो खालि हेर्नुहोस्, अहिले कटुवाल जस्तो मान्छे भए भए अहिले जुन यो आर्मीले जुन गर्यो नि त्यो एउटा राजु पाण्डेले कटुवाल जस्तो मान्छे भए भए त्यो एक्सन गर्थ्यो उसले, डेफिनेटली गर्थ्यो।
रुक्मान्द कटुवाल।
त्यस्तो व्यक्ति भइदिएपछि अब यो अहिलेको सेनापति कस्तो हुन्छ मलाई थाहा छैन, चिना छैन मैले, त्यो कटुवाल जस्तो भइदिएपछि यसमा एक्सन हुन्थ्यो, उसले त मेरोमा धम्की नै दिन्थ्यो, सरकार हो त होस् गर्नुहोस्, आर्मी कुटकुट नकुटकुटाउनुहोस् हामीलाई, हामी देशको रक्षक हौँ, हामी तपाईँ आउनु जानुहुन्छ त सेना त सधैँ रहन्छ यहाँ, पार्टी आउँछन् जान्छन्, गभर्मेन्ट आउँछन् जान्छन्, त्यो सेना त सधैँको 250 वर्षभन्दा बढ्ताको हाम्रो इतिहास छ, इतिहास हाम्रो हो।
हो, स्थायी संस्था हो नि सेना भनेको त।
भने कुन शाह वंशको टाइमदेखि नै कुनदेखि नै यो सेनाको चाहिँ यो सङ्गठित भएर आएको हो नि त, त्यो त रक्षक हो नेपालको। सो तपाईँहरू आउनु जानुहुन्छ, पार्लियामेन्ट आउनु जान्छ, हामी त रहन्छौँ यहाँ, त्यो हामीले नकुटकुटाउँछ भनेर रुक्माङ्गद कटुवाल भएदेखि उसले जसले चाहिँ नि
तर निकट भविष्यमा जसरी नेपाली सेनामाथि विभिन्न आरोप प्रत्यारोप होइन, पटक पटक जिस्क्याउने, उसलाई अवहेलना गर्ने काम भइरहेको छ, जिम्मेवार राजनीतिक दलका नेता होस् या सर्वसाधारणबाट, यसले काहीँ न कतै सेनालाई झस्काइरहेको छ र उनले एक्सनमा उत्रिने हो भने फेरि त्यो बेला थप जटिलता।
हो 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 स्योर जसले आउँछ। Remember, don't forget one thing, Katwal काण्ड, आर्मीको चिफ कटवाल काण्डको टाइममा चाहिँ नि प्रचण्डलाई समेत चाहिँ नि उसले थर्काइदिएको थियो। प्रचण्डलाई समेत आर्मी सबै कमान्ड एक भएर बसेर थर्काइदिएको थियो। अनि के त बरु प्रचण्ड निस्किन पर्यो, आर्मी त निस्केन नि त, प्रचण्ड निस्किनु पर्यो नि त।
हो हो।
सी सो त्यहाँको यो भएन। राजु पाण्डे आफ्नो के भन्न आएछ, उसले गएर आर्मीलाई बुटले ठोक्छ, आर्मी चुप लाएर बस्छ। त्यो के आर्मीले त्यो चुप लाएर बस्न सुहाउँछ? पनि यो त जे भएको छ अनर्थ भएको छ। त्यसमा कुनै किसिमको पब्लिक एक्सन चाहिँ नि बालेन शाहले लिएनन्। त्यो दुःख हो, दुःख कुरा हो। र आर्मीले त्यसलाई हेरे हुन्छ कि हामीले यति गर्न सकेन पनि प्रधानमन्त्री केही पनि गरेन, आज केही नगरेर त पछि कुनै दिन चाहिँ नि त्यो कुरा उठ्यो भनेदेखि त त्यो त उसले त बोल्छ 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 बोल्छ।
आर्मीले।
कुनै दिन बालेन शाह हट्यो, बालेन शाहमध्ये अनेक चार्ज हट्यो भन्नु, फर इक्जाम्पल हट्यो भनेदेखि त्यो बेला आर्मीको त्यो कुरा उठ्दैन। तपाईँले के भन्नु त आर्मीले यसो गर्दाखेरि त कुरा उठिहाल्छ।
जस्तो सुरुवातीमा कुनै पनि विदेशका राजदूतहरूलाई होइन, विदेशी प्रतिनिधिहरूलाई कसैलाई नभेट्ने अडान लिएका बालेन शाह अन्ततः भेट्न बाध्य भएका छन्। उहाँले आज चिनिया र भारतीय राजदूतलाई संयुक्त रूपमा भेट्दै हुनुहुन्छ र उहाँले पछिल्लो समयमा भेटवार्तालाई र संवादलाई अलिकति बाक्लो बनाएको देखिन्छ। सुरुवातीमा उहाँले एक किसिमले विगतका नेताहरूले जस्तो म जसलाई पाएँ त्यसलाई भेट्दिनँ होइन भनेर जुन स्ट्यान्ड लिनुभएको थियो, जुन अडान उहाँले कायम गर्नुभएको थियो, त्योबाट एकाएक उहाँ ब्याक हुनु पर्यो र अहिले उहाँले राजनीतिक दलका नेताहरूसँग पनि संवाद थाल्नुभयो र के अरे राजदूतहरूसँग, विदेशी निकायका प्रतिनिधिहरूसँग पनि। यसभन्दा अगाडि त उहाँले यतिसम्म कि उहाँलाई पश्चिमैबाट अथवा अमेरिकाबाटै परिचालित भन्ने आरोप लाग्छ, त्यहीँबाट आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वास पात्रलाई समेत भेट्नु भएन उहाँले। तर अहिले उहाँ एकाएक किन यति लचक हुनुभयो भन्नुहोस् त?
उहाँले त्यो घमण्ड, उहाँलाई होइन होइन होइन, उहाँलाई घमण्ड गर्ने स्थिति नै थिएन।
उहाँलाई सबै चाहिन्छन् भन्ने बल्ल भानुभयो हो।
के को घमण्ड गर्ने? नेपाल राष्ट्र भन्यो भनेदेखि हामीले के घमण्ड गर्ने आजको दिनमा?
हो हो।
हो, एक जमानामा थियो नेपाल भनेपछि मान्छे थर्र थर्किन्थे। त आजको दिनमा हामी आज राष्ट्र, हाम्रो राष्ट्रले केमा घमण्ड गर्ने? मतलब अर्थतन्त्रमा घमण्ड गर्ने कि हामी चाहिँ हाम्रो केमा हामी घमण्ड गर्ने? हाम्रो सारा युवालाई बाहिर पठाउनु परिरहेछ, भित्र अवस्था त अहिले भर्खर त्यति हामी विश्लेषण गऱ्यौँ, के घमण्ड गर्ने? त्यसपछि बालन शाहले इन पर्टिकुलर आज प्राइम मिनिस्टर पद पाउँदैमा घमण्ड के को उसलाई? उसले उसको then के छ मुलुकमा? बालन शाहको मुलुकमा then के छ भन्नुहोस् त? मेयरको टाइममा गर्नुपर्ने कामहरू गर्यो, त्यति हो, त्यो पुरा त्यो पनि गरेन है। के छ घमण्डको ठाउँ? सो घमण्डको ठाउँ नै नभएपछि अब उसले त्यो घमण्डको ठाउँ नभएपछि अब घमण्ड तोड्यो, त्यो भेट्न पर्यो। उसले त्यो यति घमण्ड गरेको थियो कि त्यो गर्नै नहुने घमण्ड गरेको थियो। आज प्राइम मिनिस्टर अफ नेपाल सबैसँग सम्बन्ध राम्रो राखेर पो हामीले सहयोग लिन सक्थ्यो, कति काम हुन सक्थ्यो। ए म भेट्दिनँ, म त बालन शाह। के को Balen Shah? Who is Balen Shah? पद झिकिदिनुहोस् त खतम, that's the end of it. भने बढ्ता घमण्ड माने सुहाउँदै नसुहाउने घमण्ड, कमाउँदै नकमाएको घमण्ड लिएर हिँडेपछि त्यो एक दिन चकनाचुर हुन्छ हुन्छ। अब चकनाचुर भयो, अब के देख्यो भने पार्टीभित्रै चाहिँ नि समस्या परिसक्यो, फुटको अवस्थामा पुगिसक्यो। अब त उसलाई इन्डिया पनि चाहियो, चाइना पनि चाहियो, अमेरिका पनि चाहियो, अब सबै चाहियो, अब सबै चाहियो।
भनेको सबै चाहिँदो रहेछन् भन्ने बल्ल बुझे उनले।
यहाँ अब उसले अब किनभनेदेखि यो पनि थाहा छ नि विदेशीहरूको पनि अलिकति समर्थन भयो भनेदेखि अलिकति फाइदा हुन्छ नि। अब भारतकै समर्थन भयो भनेदेखि धेरै फाइदा हुन्छ, चाइनाको समर्थन। ओली र प्रचण्डहरू टिके केबाट हो?
जियो पोलिटिकल्ली सपोर्ट भएन भने त यहाँ टिक्न सकेका छैनन् कोही पनि।
जियो पोलिटिकल। जियो पोलिटिकल सपोर्ट त अलिकति पनि मान्छेलाई चाहिँदो रहेछ कि, त्यो इन्फ्लुएन्स गर्न दिने चाहिँ होइन। तर अब ओली प्रचण्डकै टाइममा चाइनाको समर्थन त्यति भएको त भएर त उनीहरूलाई पनि धेरै फाइदा भएको थियो नि त। त्यो चाहिँ पहिले पहिले कङ्ग्रेस सरकारहरू भारतको चाहिँ समर्थन प्राप्त थियो नि त। यतिसम्म कि भारतले सञ्चालन गरेर भन्थे, त त्यतिसम्म हामी नजाउँ। तर अलिकति जियो पोलिटिकल समर्थन चाहिँ नि भयो भनेदेखि मुलुकलाई आफ्नो इकोनोमिक्स बढाउन, अर्थतन्त्र बढाउन, आफ्नो चाहिँ ट्रेड गर्नलाई, आयात आवत जावतमा पासपोर्टको इज्जतको लागि पनि त्यो फाइदै हुन्छ के। त्यसले जियो पोलिटिकली हामीले कोहीसँग चाहिँ यो घमण्ड गर्ने काम छैन। हाम्रो आफू यिनै राम्रो सम्बन्ध राखेर चाहिँ नि हाम्रो अर्थ नभए भने हाम्रो पासपोर्टको इज्जत त हुनु पऱ्यो नि, त्यतिलाई पनि गरेर राख्नुपर्छ। हामी चाहिँ नेपाली भन्ने बित्तिकै सबै मालताले खोल्ने, पासपोर्ट दिएन तिमी त्यहाँ उभ भनिदिने, हाम्रो ट्रेडमा चाहिँ हामीले चाहिँ पठाउनै नसक्ने। अब अस्ति भन्नु भारतसँग बालन शाह त्यत्रो घमण्ड गरिदिए, चियामा त रोकिदिइहाल्यो।
हो।
एक केही दिन रोक्ने बित्तिकै चियामा त हाहाकार मच्यो, 60,000 मजदुर जाने काम रोक्यो उनको, because व्रत व्रत घमण्ड गरेको थियो। उसले केही पनि क्वारेन्टिन गर्न पर्यो भन्ने सिद्धिहाल्ने कुरा।
जस्तो अब भारतीय सेनापति नेपाल आउने कुरा छ डाक्टर साहब, होइन? यो भेटवार्तालाई लिएर अर्थपूर्ण रूपमा पनि हेरिएको छ, किनकि भारतीय सेना प्रमुख नै नेपाल आउने विषयलाई, र अर्कोतिर भारतले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भ्रमणका लागि निम्तो पठाएको कुरा छ, तर बालेन शाह जाने नजाने अहिलेसम्म निश्चित भइसकेका छैन। रवि लामिछाने उता चीन जाने कुरा छ, अगस्त दोस्रो साता जाने भनेको थियो, तर त्यहाँ सी जिनपिङले भेट्न दिएपछि रवि लामिछाने रोकिए भन्ने पनि छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
सी जिनपिङले रवि लामिछाने भेट्ने कुनै कारणै छैन। यस्तै चाइनाको पनि प्रोटोकल त छ नि भा।
ओहो।
चाइनाको प्रेसिडेन्ट भनेको आज संसारभरिको नम्बर 1 नम्बर 2 हो। उसलाई हाम्रो रवि लामिछाने भेट्नै पर्छ, भेट्नै पाउनु नभेटेपछि म आउँदिनँ, त्यो त कसरी गर्न मिल्छ? रवि लामिछाने पार्टीको नेता मात्रै हो।
बरु बालेन शाह जाँदाखेरि एउटा विषय हो।
प्रधानमन्त्री गएको छ भने पनि उसले प्रधानमन्त्री मात्रै भेट्न पाउन सक्छ, उसले प्रेसिडेन्ट जीलाई नै भेट्न पाउँछ भन्ने होइन। तर उसलाई भारतले के गर्यो, भारतले रवि लामिछाने चाहिँ नि because बालन शाहले चाहिँ उसलाई लत्याइदिया हुनाले भारतले के गर्यो, रवि लामिछानेलाई चाहिँ नि एकदम राजकीय हिसाबबाट चाहिँ उसले स्वागत गरिदियो। अमित शाहले पनि भेट्यो, मोदीले पनि भेटे, बीजेपीको अध्यक्ष पनि भेटे, सबले भेटे। त त्यही कुरा चाइनाले गर्नै पर्छ भन्ने छैन। भारतले चाहिँ नि आउट अफ the way गरेर उसलाई गर्यो, किनभने बालन शाहले भारतलाई चाहिँ नि एकदम हेप्यो, त्यसको थप्पडमा चाहिँ नि भारतले चाहिँ नि रवि लामिछाने त्यही इज्जत दिदियो। तर चाइनामा त्यस्तो भएको छैन।